तपाईँले नेपालको राजनीति अब कतातिर जाला? राजातिर जनता जाने देख्नुहुन्छ कि गणतन्त्रवादीहरूकै जुन ठाउँमा त्यो कित्तामा बस्ने देख्नुहुन्छ कि कस्तो माहौल देखिरहनु भएको छ? अस्ति चैत 15मा त ठुलै विध्वंस भयो, त्यसले पनि एक खालको चाहिँ तपाईँको तहल्का मचायो।
हो, मचायो।
अब जनताको सेन्टिमेन्ट चाहिँ कतातिर जाला?
अब राजनीति भनेको एउटा शक्ति हो, यसले ठुलो परिवर्तन गर्न सक्छ। र राजनीति भनेको एउटा पोलिटिक्स पनि एउटा डर्टी गेम पनि हो। सही प्रकारले खेल्यो भने राम्रो नतिजा आउँछ, गलत प्रकारले खेल्यो भने त्यसले नेगेटिभ त्यसले असरहरू देख्न सक्छ।
जस्तै गलत प्रकारको खेल्यो भने कस्तो के भन्नु हो?
जस्तो कि तपाईँले फुटबल खेलिरहनु भएको छ, कसैले चाहिँ छिर्के नै हानिदिने, धक्का मुक्का लगाइदिने, आक्रोश पोख्ने, एकअर्कामा मुक्का हान्ने, ड्याङ्की ड्याङ जहाँ पाए त्यहीँ बल हान्यो भने के छ भने अहिलेको राजनीति कस्तो भइरहेछ भन्दाखेरि एउटा बल पायो, जसलाई पायो त्यसलाई, जुन पोस्टमा पायो त्यही पोस्टमा हानिदिने, जे जे हुन्छ त्यो त्यो चाहिँ गरेको जस्तो देखिन्छ।
ल ठ्याक्कै भन्नुहोस्, त्यो बदमास जता पाए त्यतै हान्ने चाहिँ को रहेछ?
यही अब पार्टीका नेताहरू, शीर्ष नेताहरू पनि देखिन्छन्, राजावादी मानिसहरू पनि देखिन्छन्। अब यिनीहरूले चाहिँ राजाको पालामा पनि यस्तै प्रकारले गोल हान्दै आए। अहिले गणतन्त्रको चाहिँ फिल्डमा पनि, चौरीमा पनि आएर यिनीहरूले चाहिँ त्यस्तै खेल, मैले जस्तो खेल्दा पनि हुन्छ, मैले जे जे बोल्दा पनि हुन्छ, जसको नाकमा हान्दा पनि हुन्छ र जुन पोस्टमा हान्दा पनि म हिरै हुन्छु भन्ने चाहिँ यो भ्रम अहिले पछिल्लो समयमा जनताले बुझिसकेका छन्। र जनता चाहिँ पछिल्लो समयमा देश विदेश सारा संसार बुझेका नेपालीहरू गएका छन्, बुझेका छन्, कसरी विकास हुन्छ भन्ने थाहा भइसकेका छ र कसरी जनतालाई उनीहरूले आफ्नो बसमा आफ्नो विचार हाल्छन् त्यो पनि बुझिसकेका छन्। अहिलेको जनता भनेको तपाईँको एउटा जनता भनेको तपाईँको बन्दुकको गोलीभन्दा पनि चर्को हुन्छ, वा जनता भनेको यस्तो शक्तिशाली छन् कि रकेटभन्दा पनि स्पिडमा कुद्ने। अहिले तपाईँले कुनै नेताले तपाईँलाई केही भनिदियो भने तपाईँले आफ्नो कुरा चाहिँ फ्याट्ट एउटा चाहिँ औँलाले थिचेर भनिदिनु भने त्यो रकेटभन्दा नि चाँडो कुद्छ, त्यो नेता गार्लाम गुर्लुम झर्छ।
तपाईँले अहिले गणतन्त्रको विरोध गर्नुभयो हो?
गणतन्त्रवादी हुँ म, होइन? म चाहिँ गणतन्त्रमा सबै मान्छेहरू अटाउँछन्, सबै धर्म, सबै जाति, सबै वर्ग, इभेन राजावादीहरू पनि यसमा अटाउँछन्। त्यस कारण त सबैभन्दा राम्रो अभ्यास नै नेपालको लागि पहिला राजतन्त्र थियो, त्यो बेलामा 240 वर्ष चाहिँ राजतन्त्र हामीले हाम्रो पुर्खाहरूले देखे, त्यो विकास हुन सकेन। अहिले 20 वर्षदेखि गणतन्त्र आएको छ। यो शिशु गणतन्त्र हो, कसरी चाहिँ चलाउने, कसरी यसलाई हुर्काउने, कसरी यसलाई बढाउने भन्ने कुरो नेताहरूलाई पनि थाहा छैन। यिनीहरू पनि गणतन्त्रलाई भर्खर चलाउने नेताहरू छन्, यिनीहरू पनि पाएको छैनन्, यिनीहरू पनि जेल बसेर आएका मानिसहरू, युद्ध लडेर आएका मान्छेहरू, टाउको मूल्य तोकेर आएका मान्छेहरू, राजाको चाहिँ जिउ जिउ गरेर आएका नेताहरू नै छन्। त्यस कारण चाहिँ यिनीहरू पनि हामीलाई लाग्छ यिनीहरू एकदम परिपक्व भए, यिनीहरू एकदमै राम्रो हुन् भन्ने कुरो हामी भन्न सक्दैनौँ। र यो शिशु गणतन्त्रलाई हुर्काउँदै बढाउँदै जनताले गर्ने हो। यो नेताले चाहिँ किनकि अब पहिला राजतन्त्रमा हेर्ने भने जनताले पनि राजालाई राजा देश विकासलाई सहायता पुर्याए, राजाले त खतमै बनायो, होइन? अहिले गणतन्त्रको मान्छेले पनि अब राजाले खतम बनायो, राजाले खायो, हामी पनि खानुपर्छ भन्ने मानसिकता चाहिँ उनीहरूको विकास भएको छ।
होइन यहाँ
यो कुरो चाहिँ जनताले बुझिसकेका छन्, होइन? त्यसकारण पछिल्लो तपाईँको राजनीतिक घटनाक्रम हेर्ने हो भने संसारमा जसरी चाहिँ उदयमान भएर चाहिँ अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प आए, आफ्नो देशलाई कति माया गर्नुपर्छ भन्ने उनले देखाइरहेका छन्। तर उनी कति उनको निर्णय चाहिँ गलत पनि साबित भइरहेका छन्, कति सही पनि साबित भइरहेको छ। अहिले हाम्रो देश पनि के गर्ने भन्ने कुरो पनि नेताहरूलाई कन्फ्युज छ, कसरी विकास गर्ने, कुन मोडलमा जाने, कुन तहमा जाने, कुन स्पिडमा जाने। तपाईँलाई चाहिँ धेरै भोक लागेको छ भने तपाईँ चाँडो खान चाहनुहुन्छ, कतिलाई टन्न छन् उनले खान चाहँदैनन्। अहिले जनता यस्तो भोगाएका छन्, उनीहरूलाई चाहिँ आर्थिक उन्नति गर्नु परेको छ, आफ्नो भविष्य बनाउनु परेको छ, बालबच्चालाई राम्रो शिक्षा दिनु परेको छ। नेतालाई मतलब छैन, उनीहरूसँग प्रशस्त छँदैछ, घर छ, गाडी छ, पैसा छ, उनीहरू एकदमै सुस्त प्रकारले हिँडिरहेका छन्, मतलब छैन, टन्न पेट भरिएको छ, अब गएर किन खाने, फेरि खायो भने त मरिन्छ, रोग लाग्छ भन्ने यिनीहरूको चाहिँ धारणा छ। तर जनता चाहिँ
फेरि यिनीहरूले त भन्छन् हामीसँग केही पनि छैन, हामी पनि डेरामै बसेका छौँ भन्छन्।
होइन, सबै नेताहरूको चाहिँ
पुष्पकमल दाहाल प्रचण्ड पनि खुमलटारमा डेरामै बस्नु भएको छ अरे,
अब यस्तो छ,
बाबुराम भट्टराई पनि डेरामै बसेको छु, हामीले कहाँ कमाएको छ र, त्यस्तो होइन भन्नुहुन्छ त उहाँहरू।
त्यस्तो होइन। अब यो जनताले सबले देखिसकेका छन्, उनले लाउने जुत्तादेखि, उनले चढ्ने गाडीदेखि, उनको चाहिँ हाइफाईदेखि, उनको चाहिँ राति खाने रक्सीदेखि होइन, उनले चाहिँ मर्निङ वाक हिँड्दाखेरिको सबै कुरा देखेका छन् जनताले। जनता त्यति लाटो छैनन् होइन। उनलाई अब जुन बेलामा चाहिँ जनयुद्धमा उहाँसँग कमान्डरहरू थिए, उनले जे भने त्यही मान्थे, किन त्यो चाहिँ एउटा एक सत्तालाई ढाल्नु थियो, अर्को चाहिँ सत्ताले ल्याउनु थियो, त्यस कारण चाहिँ उनको मानेका थिए। तर अहिले त अब ढाल्नु पनि कोही पनि छैन नि त। अब चाहिँ कसरी देश विकास हुने हो, अब राजा ल्याउने होइन, यो गणतन्त्र ढाल्ने, यो ढाल्ने होइन नि त। अब चाहिँ यो यसमा यो गणतन्त्रमा बसेर सबै मानिसले चाहिँ सुख सुविधा शान्तिको लागि र आफ्नो चाहिँ आय आर्जनको लागि र आफ्नो विकासको लागि चाहिँ मान्छेलाई प्लेटफर्म दिएको छ होइन। हामीले अहिले प्रचण्डको विरोध गर्न सक्छौँ, केपीको विरोध गर्न सक्छौँ, शेरबहादुरको विरोध गर्न सक्छौँ, इभन राजाको पनि विरोध गर्न सक्छौँ। अहिले यदि हामी यो गणतन्त्र नभएर राजतन्त्रकोमा थियौँ भने अहिले तपाईँको घरमा आएर तपाईँलाई आर्मीको बुटले हानेर चाहिँ गनले हानेर ढाल्ने थियो, बोल्न पाइँदैन थियो राजाको विरोधमा चुइक्क पनि। त्यस्तो समयमा हामी आएका छौँ। र अहिले यदि हाम्रो कम्युनिस्ट शासन भएको भए कम्युनिस्टहरूले यहाँको जनतालाई चाहिँ जोतेर चाहिँ खतम पार्ने थिए। तर
होइन, बाबुराम भट्टराईले पनि त राजाकै पालामा पढेर चाहिँ उहाँ विद्वान बन्नुभयो।
राजाको पालामा जन्मेपछि त पढिहाल्छ नि त। राजाको पालामा हामी पनि पढ्यौँ नि
त्यही त कुरो के छ भन्दाखेरि राजाको पालामा चाहिँ पढ्नै पाइँदैन भन्ने खालको अफवाह फैलाइएको छ, होइन त्यस्तो।
होइन। राजाको
प्रचण्डले पनि त्यही बेलामा पढाएका हुन्।
होइन, राजाको पालामा पढ्न पाए, तर जति जनताले चाहिँ स्वतन्त्रता थियो नि, स्वतन्त्र भनेको कुनै पनि मूल्यले तपाईँले किन्न सक्नुहुन्न। स्वतन्त्रता भनेको त्यस्तो कुरो हो होइन, कसैको बन्धनमा तपाईँ चाहिँ पढ्न चाहनुहुन्न। अहिले के लोकतन्त्र तपाईँलाई प्रचण्डको गुलामी बनाएको छ, शेरबहादुरको गुलामी तपाईँलाई बनाएको छ? तपाईँ आज म चाहिँ खाडीमा जान्छु भने तपाईँ स्वतन्त्र छ, भोलि पासपोर्ट लिएर जानुहोस्, म त यहाँ चुनाव लड्छु, तपाईँले चुनाव लड्न पाउनुहुन्छ, वा तपाईँले चाहिँ म चाहिँ केही बिजनेस गर्छु भने त्यो स्वतन्त्र पाउनुभएको छ नि। त्यो स्वतन्त्रको हामीले चाहिँ रक्षा गर्दै
सर यहाँ त स्वतन्त्रताको कुरा मात्रै भएन, आर्थिक उन्नति कसले गराउँछ भन्ने कुरा भयो नि त।
हो। त्यही त, अब प्रचण्डले शेरबहादुरले र केपीले गरेनन् भने तपाईँ हामीले गर्ने हो नि त, जनताले गर्ने हो। त्यस कारण चाहिँ जनताले भोट हाल्दाखेरि चाहिँ पार्टीको मुख हेरेर, नेताको मुख हेरेर होइन कि सक्षम व्यक्ति हेरेर तपाईँ जस्तो मान्छे होइन, हामी जस्तो मान्छे यदि उठ्यौँ भने वा अरू चाहिँ इमान्दार मानिसहरू धेरै मानिसहरू छन्, उनीहरू उठ्यो भने स्वतन्त्रलाई वा पार्टीका ती यस्ता मान्छेहरू छन् उनीहरूलाई हाल्नु पऱ्यो त्यहाँ। र सधैँ ट्रायल भइसकेका, टेस्टेड भइसकेका होइन, प्रचण्ड पनि टेस्टेड भइसक्नुभयो उहाँले, बाबुराम पनि टेस्टेड भइसक्नुभयो होइन, काङ्ग्रेस एमाले सबै टेस्टेड भइसकेका छन् नि त, प्रधानमन्त्री भइसकेका मान्छे फेरि टेस्टेड भइसकेका मान्छेलाई फेरि किन ल्याउनु टेस्ट गर्नलाई? अब नयाँ कुरा ल्याउनु।
यहाँ त
अब प्रचण्डले अस्ति भन्नुभयो नि, अब नयाँ चाहिँ पुस्ता आउनु पर्यो वा नयाँ नेतृत्व आउनु पर्यो भन्दैछन्। उनले पुस्ता त भन्न स्वीकारे, नयाँ चाहिँ लिडरसिप आउनु पर्यो भन्ने कुरो उनको भनाइ छ।
जेनेरेसन आउनु पर्यो।
र अब यसमा चाहिँ हामी सबै जो जो चाहिँ जुन जुन पार्टी छन् उनीहरूले चाहिँ आफ्नोलाई क्यापेबल हुँदै र ती नेताहरूलाई विस्थापित गरेर उनीहरू अगाडि आउनुपर्छ र देशलाई एउटा चरणमा लग्नलाई चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ। त्यस कारण चाहिँ राजाभन्दा पनि गणतन्त्रले सबै थोक खुल्ला गरेको छ होइन, खुल्ला आर्थिक नीति गएको छ। अब तपाईँले भन्नुभयो राजाको चाहिँ 22-23वटा चाहिँ राजाले खोलेका उद्योगहरू बन्द भए भन्ने भनाइ छ नि, जहिले पनि राजावादीको त्यही हो। त्यसो भए राजावादीले अरू त्यो बन्द भएको बेलामा चाहिँ किन खोलेनन् होइन? अब उनी पनि त उपराष्ट्रपति के अरे उप प्रधानमन्त्रीसँग भएका थिए होइन, राजेन्द्र लिङदेन, उनले किन खोजेन? कमल
सर यहाँ त कस्तो भन्दाखेरि हिजो यिनै नेताले राजाले चाहिँ यो देशलाई प्रगति गर्न दिएन, जबसम्म राजाको शासन हामी फाल्दैनौँ यो देशको कायापलट हुँदै हुँदैन भनेर जनतालाई भन्ने यिनै नेता हुन्।
दिएन। हजुर।
अब अहिले यिनै नेताका विरुद्धमा केही न केही आवाजहरू उठ्न थालिसके भने अब हामीले कसलाई चाहिँ विश्वास गर्ने होला सर?
होइन, यो पुरानो नेताहरूलाई अब विश्वास नगरे हुन्छ। विश्वास गर्नुपर्छ भने तपाईँलाई कुनै कसैले घोक्रे ठ्याक्क राखेको लागेको छैन। तपाईँलाई आफ्नो स्वतन्त्रलाई मेरो
अब यहाँ त सर पुरानोलाई हामीले विश्वास नगर्ने कुरै भएन, नयाँलाई त उनीहरूले आउनै दिँदैन। रवि लामिछाने, हर्क साम्पाङहरूलाई त किनारा लगाइदिइसके त। ऊ बालेन्द्र शाह हेर्नुहोस् त।
होइन, यस्तै व्यक्तिहरूलाई हामीले साथ दिनुपर्छ, यस्तै व्यक्तिलाई साथ दिनुपर्छ।
अनि नयाँलाई यिनीहरूले चाहिँ ठिक लगाउने।
पुरानालाई पनि हामीले चाहिँ चिडाउनु हुँदैन, उनीहरूलाई बिस्तारै बिस्तारै हामीले चाहिँ भोट नदिएपछि उनीहरू आफै साइड लाग्छन्। र तपाईँले भनेका पात्रहरू छन्, उहाँहरू पात्रहरूलाई चाहिँ यदि विश्वासिलो हामीलाई लाग्छ, हामीलाई चाहिँ देशको लागि गर्छन् भने उनीहरूको पछि लाग्छ, उनीहरूलाई भोट दिनुपर्छ। उनीहरूको पार्टी छ भने पार्टीले, स्वतन्त्र भने स्वतन्त्र। र हामीलाई चाहिँ जनतालाई कुन ठिक लाग्छ त्यसमा चाहिँ यो 84मा चुनाव हार्यौँ भने, के अरे हाल्यौँ भने र यी नेताहरूलाई हरायौँ भने चाहिँ अनि मात्र हाम्रो चाहिँ विकासको चाहिँ एउटा चाहिँ अर्को तहमा जान्छ, नत्र भने एक तहमा गएर अर्किन्छ। किनकि अघि नै मैले प्रश्नमा जस्तो कि अब 22-23वटा चाहिँ उद्योगहरू बन्द भयो, तर अहिले तपाईँले उद्योग मन्त्रालयको हेर्नुहोस्, विभिन्न ठाउँमा गएर हेर्नुहोस् त उद्योगहरू कति खोलिरहेछन्, नामको आएको छैन होइन, सरकारीको उको छैन त, प्राइभेट तपाईँको उद्योगहरू हेर्नुहोस् भने यहाँ तपाईँको धेरै उद्योगहरू त्योभन्दा चाहिँ उसमा चाहिँ बनिसकेका छन् होइन। अब राजाको पालामा पनि राजाले चाहिँ अब नेपालमा होइन 60-70 एउटा राजा थिए पहिला, त्यसलाई एकीकरण गरेर चाहिँ एक ढिक्का बनाए देश, त्यसको लागि धन्यवाद छ होइन, त्यो बेला त्यो आवश्यकता थियो। तर अहिलेको आवश्यकता के हो भन्दाखेरि चाहिँ लोकतन्त्र हो। लोकतन्त्रमा चाहिँ लोकतन्त्रको आधार मानेर चाहिँ देश विकासमा अगाडि बढ्नुपर्छ। र अबको यी नेताहरूले केही गरेन भने यिनीहरूको पछि नलाग्ने र आफ्नो नेता आफै चुन्ने र आफ्नो चाहिँ विचारमा चल्ने, नेताहरूको विचारमा नचल्ने, उनीहरूको झोले नबन्ने र आफ्नो कुरा चाहिँ गर्नलाई यस्तो मलाई चाहिँ नियम कानुन चाहिएको छ। जस्तो तपाईँले व्यापार गर्नु छ वा केही गर्नु छ भने चाहिँ हामीलाई चाहिँ यो उसमा चाहिँ ठगिएको छ, ट्याक्स लिएको छ, बढी लिएको छ र तिमीहरूले यो हटाउन सक्छौ भन्ने चाहिँ हामीले आफ्नो अनुसार ट्याक्स तिर्ने क्षमता अनुसार। यहाँ त अहिले के छ भन्दाखेरि लोकतन्त्रको नाउँमा चाहिँ 3 तहको चाहिँ ट्याक्स लगाइएको छ, त्यसले चाहिँ जनता उठ्न सक्छ, जनता आकर्षित भएको त्यही नै हो।
त्यसैले त यहाँ आर्थिक प्रगति चाहिँ गर्न सकेनन्।
हो सकिएन,
हामीलाई ठिक छ, लोकतन्त्रले स्वतन्त्रता प्रदान गर्यो हरेक नागरिकलाई, तर नागरिकले त त्यति मात्रै चाहेका थिएन नि सर।
हो प्रदान गर्यो, हो ट्याक्स बढी भएको छ नेपालमा, ट्याक्स बढी छ, हो नेपालमा ट्याक्स बढी छ।
अहिले त त्यो आवाज उठ्न थालेको छ।
अब इन्डियाको हेर्ने हो भने तपाईँले दुर्गा प्रसाईले के भने भन्दाखेरि अब नेपालमा चाहिँ 300% मोटरसाइकल यहाँ हुन्छ, 3 लाख 4 लाख पर्छ मोटरसाइकल, इन्डियामा त 50-60 हजार पर्छ। इन्डियामा हाम्रो देश गाँप्दु, त्यस्तो नेताले त्यो भन्यो भने त त्यो भन्ने होइन नि त। अब के गर्नुपर्छ भन्दाखेरि त्यो ट्याक्स यो पार्टीका अब आउने चुनावमा त यो हटाउँछ हटाउँदैन तिमीहरूले, यो चाहिँ तिमीहरूलाई खानको लागि होइन, भुँडी भर्नको लागि होइन, जनताले मोटरसाइकल चलाउन चाहन्छन् भने सस्तोमा सरकारले चाहिँ ट्याक्स फ्री गर्नुपर्ने होइन वा ट्याक्स कम लिनुपर्ने होइन।
सर यो एउटा के छ भने 18 वर्ष पहिले जतिखेर राजाले शासन गरेका थिए त्यो बेलामा 12-15 करोड मात्रै विदेशी ऋण थियो।
अरब थियो सर, करोड कहाँ हो त, अरब हुन्छ नि, अरब खरब हुन्छ नि।
अहिले गणतन्त्रमा चाहिँ 26 अर्ब विदेशी ऋण छ। त्यो ऋण चाहिँ अब हाम्रो देशले धान्न सक्दैन भन्ने ठाउँमा चाहिँ विज्ञहरू पुगिसके।
हो अब यसको लागि चाहिँ अब यी नेताहरूले गर्दैनन्। अब नयाँ विचार भएका मानिसहरू आउनु पर्यो। यो लोन
सरले भन्नुभयो नयाँ विचारलाई दिनुपर्छ, तर यिनीहरूले नयाँ विचारका हर्क साम्पाङ, बालेन्द्र शाह, गोपी हमालहरू जस्तालाई, रवि लामिछानेहरूलाई त अहिले विभिन्न ठाउँ जेलमा पठाइसके नि सर।
अहिले तपाईँको हर्क साङ्पाले राम्रो काम गर्दैछन् होइन, यता चाहिँ बालेन शाहले राम्रो गर्दैछन् होइन, एक अब रविजीको चाहिँ आफ्नै कारणले
सरले राम्रो भन्नुभयो, तर केपी ओलीले कहिल्यै पनि राम्रो गर्नुभएको भन्ने सुन्नुभयो सरले?
होइन, केपी ओलीले पनि त राम्रो त गरेको छ नि त, उनले त अब झापामा टावर बनाएर चाहिँ त्यत्तिकै खाली राखेका छन् होइन, गरेर त बुढाले गरिरहेका छन् नि, अब उहाँलाई केही नभनौँ होइन। अब उनको अहिले अब 84सम्म उनकै दबदबा हुन्छ नै होइन, अब हामीले हटाउन सक्दैनौँ, कि त शेरबहादुरको हातमा छ हटाउनलाई, शेरबहादुरले त्यो समीकरणबाट हात झिकेर यता माओवादी होइन, यता चाहिँ रविसँग, यता चाहिँ राप्रपासँग मिल्यो भने एउटा समीकरण बढाएर फेरि
अनि त्यो सम्भावना देख्नुहुन्छ तपाईँ?
त्यो सम्भावना अलिक न्यून छ। किन भन्दाखेरि यसमै उनले केपी बाले चाहिँ जुन प्रकारले शेरबहादुरलाई घुमाइरहेका छन् होइन, उनी शेरबहादुर पनि त्यहाँ रमाइरहेका छन्, त्यहाँ के कारण रमाइलो थाहा छैन।
यो त कस्तो भयो भने सर, शासन भनेको त यो मजा होइन नि त।
हो
यो दुई दिनमा एकातिर टाँसिएर फेरि ढाल्ने, फेरि अर्कोतिर टाँसेर फेरि अर्को ढाल्ने, यो यसले केटाकेटी खेल जस्तो देखिएन र सर।
यस्तो छ सर। अब इजरायल हेर्नुहोस्, इजरायल पनि यस्तै हाम्रो देशको जस्तै राजनीतिक तरलता छ, तर उनीहरूको देशको लागि हेर्नुहोस् त कसैले आक्रमण गर्न सक्दैन।
उन्नति छ, उनीहरूको यस्तै हाम्रो हालत छ। आन्तरिक द्वन्द्व छ, राजनीतिक द्वन्द्व छ, राजनीतिक तरलता छ, तर पनि के छ भने उनीहरू देश बलियो छ, एक ढिक्का छ।
एक ढिक्का छन्।
कुनै पनि शक्तिले उनीहरूलाई आक्रमण गर्यो भने उनीहरूले त्यो देशलाई नै खत्तम बनाइदिन्छन्। गाजालाई खत्तम बनाइदिए, अरू देशलाई पनि उनीहरूको थुरथुर हुन्छन्
अब उनीहरू कसरी चाहिँ स्ट्यान्ड लिएका छन् भन्ने कुरो त अब वास्तवमा उहीँ गएर अध्ययन पनि गर्नुपर्छ।
होइन। त्यो तपाईँले त जानै पर्दैन, तपाईँले इन्टरनेटमा खोज्नुभयो भने, सर्च गर्नुभयो भने अहिले तपाईँले चाहिँ होइन अहिले एआईबाट तपाईँले एकदमै तपाईँको राम्रो चाहिँ तपाईँको चाहिँ विश्वासयोग्य समाचार तपाईँले पाउन सक्नुहुन्छ।
त्यो त आधिकारिक देखिएन नि सर।
एआईले आजकल ढाँट्दैन होइन। त्यसकारण चाहिँ इजरायल देश चाहिँ शक्तिशाली हुने, जो देशलाई चाहिँ देशको मान्यता हाम्रो बिपी छ नि विश्वेश्वर प्रसाद कोइरालाले भोट हाल्नुभएको युएनमा गएर, र त्यसको आधारमा ल अब यो देश हुनुपर्छ भन्ने उसमा हाले, त्यसको आधारमा हाम्रो नेपालीहरू अहिले पनि त्यहाँ गएर पढ्छन्, कृषि काम गर्छन्, पैसा कमाउँछन्। अहिले पनि किन दिइरहेछ भन्दाखेरि त्यो हाम्रो देशको मान्यता दिनलाई यो देशले चाहिँ भोट हालेको भनेर। अब त्यो बेलामा देशै नगएको देश शक्तिशाली हुने, तर हाम्रो देश कमजोर हुने भनेको यसमा चाहिँ के छ भन्दाखेरि हाम्रो जुन प्र्याक्टिस भयो, जुन प्रकारले हामीलाई चाहिँ जहिले पनि रणबुल्ल बनाए तपाईँले भने जस्तै खालि जनतालाई घुमाउने मात्र, यता घुमाउने उता घुमाउने, कन्फ्युज बनाइदिने, आफ्नो विचार हाल्ने होइन, एक अर्कामा लडाइदिने, हत्या गरिदिने, मारिदिने, टुटाउने, फसाउने कारणले चाहिँ हामी देश विकास हुन सकेनौँ, जनता एक हुन सकेनन् होइन। हामी राजावादी होस् गणतन्त्रवादी होस् सबै चाहिँ देशको लागि त एक ढेक्का हुनु पऱ्यो नि त। आन्तरिक द्वन्द्व ठिक छ, ठिक छ, उनीहरूलाई राजावादी चाहिँ उनीहरूले राजाको माग गर्न सक्छन्, गणतन्त्रले गणतन्त्र गर्न सक्छन्, प्रजातन्त्रले प्रजातन्त्र गर्न सक्छन्, तर राष्ट्रको निम्ति एक हुनुपर्ने हो नि त। त्यो हुन दिएको छैन नि त। किन भन्दाखेरि यो राजनीतिक विचारले, राजनीतिक दलले उनीहरूले जातको आधारमा, धर्मको आधारमा, वर्गको आधारमा, अनुहारको आधारमा, नाकको आधारमा, आँखाको आधारमा, हाइटको आधारमा उनीहरूले विभाजन गर्ने र आफू त्यो राज्य गरिबस्ने चाहिँ यो चाहिँ हामीले तोडेर देशको निम्ति सबै जनता एक ढिक्क भयो भने देश बलियो हुन्छ। पार्टीहरू त्यसपछि कमजोर हुन थाल्छन्, अनिखेर पार्टीले चाहिँ आन्तरिक रूपमा जेसुकै गरून् मतलब हुन्न थियो। अहिले त के छ भने देशभन्दा ठुलो त पार्टी होइन, चाह्यो भने चाहिँ एमाले र काङ्ग्रेसले अहिले चाह्यो भने चाहिँ नेपाललाई पनि बेचिदिन सक्छन्। ल हामी अब देश चलाउन सकेन, भारतलाई गाभिदिउँ भनेर चाहिँ उनीहरूले चाहिँ पारित गर्दैन के हुन्छ? पारितबाट चाहिँ 2/3 चाहिँ संसदबाट चाहिँ ल आजबाट चाहिँ हामी भारतको एउटा प्रान्त हुने सक्यो त। त्यसपछि त
यिनीहरूको त भन्न बेर पनि छैन।
अनि सेनाहरू तपाईँको चाहिँ इन्डियाको सेना त चाहिँ 5 लाख 10 लाख यहाँ आयो भने त हामी चाहिँ के नेपालीले गर्न सक्दैन, विद्रोह गर्न सक्दैन
सत्ता प्राप्त हुने भयो भने नि सर यिनीहरूले त जे पनि गर्ने रहेछ नि।
होइन। त्यसकारण चाहिँ यसमा हामी जहिले पनि सक्छ उहाँले त्यस्तो गर्नुहुन्न होइन। तर पनि यो लोकतन्त्रको एउटा चाहिँ सबैभन्दा चाहिँ मधुर पक्ष चाहिँ तपाईँ पनि प्रधानमन्त्री हुन सक्नुहुन्छ, म पनि प्रधानमन्त्री हुन सक्छु। र यिनीहरूको यो जुन अहिले चाहिँ जुन प्रकारको चाहिँ खिचातानी छ, जुन उनीहरू दल दलमा फँसेका छन्, उनी एकले अर्कोलाई सिद्ध्याउने राजनीति उनीहरूले गरेका छन्, तपाईँले चाहिँ प्रतिशोध उनीहरूले साधिरहेका छन् र एकले चाहिँ पार्टीलाई नउठ्न दिने, आफू चाहिँ उठ्ने, आफू शक्तिमा आउने, यो परम्परा चाहिँ हामीले तोड्दै नयाँ नेपालको लागि होइन नयाँ मान्छेहरू चाहिन्छ क्या। यी पुराना मान्छेहरूले गर्न सक्दैनन्, पुराना मान्छेहरूको चाहिँ डामिसकेको छ, उनीहरूको विचारै डामिसकेको छ होइन। त्यसकारण चाहिँ यो देशको विकासको लागि हामी सबैजना लागु भन्न म चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।